साइतलाई पठाइदिए। अनि ढाँटी छली गरेर दाजु आएर लिएर जानु, जा बहिनी ठुलो जान सक्दिनँ, लिएर आइज भनेर पठाउनु भयो। अनि दिवाली गर्ने भनेर लिएर जानुभयो। लगत्तै महिना दिन पछि लिन जानुभयो। अब अहिले साइत गरिदिइहालेँ, आऊ मात्रै त्यही साइतमा पठाइदिन्छु, बालखै छ छोरी भन्नुभयो। ए त बुढाकी छोरीले पाइदिया भनेर नि थपकन आएर कार्तिकमा एकादशी बजार हुन्थे खोला उसमा कोसीमा लाग्थ्यो, त्यहीँ आएर नि लाहुर जानुभयो। 4 वर्ष बसेर आउनुभयो। त्यो पत्ता राख्न सके भए दिने रहेछ नि पछि। अनि पुराना लाहुरेको पत्ता देऊ भन्दै पछि आयो त अनि केटाकेटीले कता फ्याँके के गरे भइगयो। र अनि 5 सालदेखि मात्रै घर बस्नु भएको, 6 साल कि ठुलो दिदी। 5 साल असोजमा अनि टिको लाउन जानुभयो। केही गर्नु भएन, बाले के भन्नुहुन्थ्यो, बल्ल बल्ल आएको जुई।
अनि लाउरे नै हुनुभएको हजुरबा?
के अरे
भर्ती हुनुभएको?
भर्तीले हुनुभएको।
कसरी हुनुभयो त भर्ती चाहिँ?
अब कसरी ढाँटेर बस्ने छेत्री भनेर जानुभयो क्या, जानुभयो। अनि पछि आएपछि तँलाई अब बाहुनले आएर हालिदिँदैन दाजुभाइले, ढाँटेर गइस् भने नलिएर के गर्थे र।
अनि कसरी छोड्नुभयो त?
के अरे ए छोडिहाल्नु नि, त्यहाँदेखि आउँदैनस् भनेर अलिकति पैसा जागिर कटाएर पनि राखेको थियो अरे। अनि त्यसरी डर देखाइदिए, जानु भएन त्यत्तिकै। त्यो पत्ता नै राखेर मेरो नाम देख्न पाएको भए।
के आर्मी हुनुहुन्थ्यो, फौजी?
आर्मी।
इन्डियाको?
देहरादुन भन्ने इन्डिया छ होला नि, के जान्नु।
त्यहाँ पछाडि?
त्यहाँ पछाडि त नि जानु भएन नि त 5 सालदेखि त।
अनि के जजमानहरू नै गर्न थाल्नुभयो?
अनि 5 सालदेखि त घरै बस्नुभयो। 5 साल असोजमा जानुभएको टिको लाउनु। माइतैमा थिएँ म त्यति बेलासम्म।
ए।